Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। भर्खर चाहिँ बिहानको 7 बज्न लागिरहेको छ साथीहरू। म चाहिँ यहाँ चिया बनाउँदैछु, चिया चाहिँ पाक्दैछ। घरका मान्छेहरू आफ्नो काममा लागे, कोही भने सुतेकै छन् अझै। मौसम चाहिँ आज चिसो गरेको छ साथीहरू। फाइनल्ली साथीहरू हामीले चाहिँ मेलो खनेर पनि भ्याइयो, केरो रोपेर पनि भ्याइयो हैन। त्यसपछि अब हामीले यहाँ हाम्रो भारी घाँस चाहिँ यहाँ छ, मेरो यहाँ छ, दिदीको त्यहाँ छ र यसलाई चाहिँ हामी भोलि गर्ने भनेका छौँ। र अब यसलाई बोकेर हामी चाहिँ घर जानुपर्ने हुन्छ हैन साथीहरू। दिदीको बारी त्यहाँ छ, सबै आज केरो रोपेर भ्याइयो। त्यो घरको मान्छेले पनि मेलो बनाउँदैछन्। अब हाम्रो दिदी चाहिँ उठ्दैछ होइन साथीहरू, अब कसरी उठ्छ भन्ने कुरा। साथीहरू हामी चाहिँ यहाँ केरौ छर्ने मेलो बनाउँदैछौँ।
ल लाज पनि लाग्छ नि, यस्तो झगडा भयो, यसो केही चिज छन नि हुन्न भन्नु भन्ने दिमागमा हान्न।
हे गाइज, हामी चाहिँ यहाँ केरौ छर्ने मेलो बनाउँदैछौँ। हाम्रो भाइले चाहिँ यहाँ खन्दैछ साथीहरू।
यसको बाउ हो, म भाइ होइन।
ए बाउ अरे, बाउ अरे साथीहरू।
देशी हो यो।
एकदम झगडा हुन्छ हाम्रो बिचमा चाहिँ साथीहरू होइन। कमेन्टमा यसो साथीहरू कमेन्ट आउनु।
ह्यासट्याग देशी राखिदिनु होला, ह्यासट्याग देशी।
टक्क यस्तो छ साथीहरू, यो सबै मेलो बनाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन। त्यहाँ मासतिर चाहिँ कोदो छ साथीहरू, त्यस्तै यहाँ तलतिर चाहिँ यी घन्टाङ घुन्टुङ के के हुन् के के कबेली सबेली यस्ता छन् साथीहरू। हाम्रो दिदीले र भाइले चाहिँ खनिरहन्, मैले चाहिँ मेलो बनाइदिएँ।
यसको बाउको भाइ भन्छ मलाई,
त्यस्तो छ साथीहरू होइन, गाउँघरतिर यस्तै हुन्छ साथीहरू। ए उता चाहिँ लसुन, यहाँ प्याज, त्यहाँ खैके खैके, यहाँ केरो, ए के के हो के के साथीहरू मिसिएको छ हाम्रो चाहिँ यहाँ।
यसको बाउ छ,
मौसम पनि एकदम घाम लागेको छ साथीहरू, आज एकदम टाउको फुट्ला जस्तो।
मरे नि हुन्छ यो त।
9 बजेको छ तर पनि साथीहरू यस्तो भएको छ होइन। ल साथीहरू हामी चाहिँ यहाँ मेलो बनाउने काम गर्दैछौँ। यस्तो छ साथीहरू।
नाम घरमा खेतादेखि नै यहाँ कहाँ कहाँ यहाँ लेखेको दुइटै
के ल्याएन दुईटा मात्र।
नदेखाइ मलाई।
ल ल ल यता सिवल बारी हाल्दैछ। बारीमा चाहिँ सिमी नै थियो साथीहरू। अनि सिमी टिपेर झाल काटेर घाँस बनाएको।
चाहिँ भैँसी बाख्राहरूले यसरी घाँस खाँदैछन्। भैँसी छ साथीहरू, बाख्रा छ, कुखुरा छन्, चल्ला छन्, यस्तै छ साथीहरू। अब चाहिँ ए तैँले फेरि के गरेछ यहाँ? उठ्जा, अहिले खान्छ र फेरि। यहाँ चाहिँ दाउरा छ हाम्रो। अब चाहिँ म एकैछिन चौरतिर जान्छु साथीहरू। चौरतिर गएर बल खेल्नु पर्ने हुन्छ। अब हामी चाहिँ एकदम टाङ कालो चस्मा लाउ भन्छ। मौसम यस्तो गरिरहेको छ साथीहरू होइन। टक्क मौसम चाहिँ सरर यस्तो गरिरहेछ, चिसो मौसम एकदम।
चराचुरुङ्गीहरू उडिरहेका छन् साथीहरू। तर बादल क्या दामी देखिएको त्यहाँको बादल। म चाहिँ एकैछिन मासतिर जान्छु। मासतिर एउटा घर छ, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। पानी लाउन जान्छु म चाहिँ त्यहाँ। पानी लाएर पानी भर्नु पर्यो। कोही छैन नि क्या। बाटो चाहिँ यस्तो छ हाम्रो। पानी लाउन जानुपर्ने हुन्छ, 2 मिनटको बाटो लाग्छ घरबाट मास्तिर जान चाहिँ। पुरा यो रोडको बाटो भयो, यो पनि रोडको बाटो। साथीहरू अहिले चाहिँ दिउँसोको 4 बजेको छ। म चाहिँ घरमा नास्ता खाएर साथीहरू अब बाहिर जान लागिरहेछु। मौसम चाहिँ एकदम घाम पनि जान लागिसकेको छ। बाख्राहरूले नास्ता खाँदैछन्, घाँस खाँदैछन्। ए पुन्टे हेर, आइज पुन्टे। पुन्टुले अघि खसेको नि तिमी पुन्टुले यो खसेको अघि होइन, यो पुन्टुले खसेको अघि फेरि फेरि गएर फेरि खसेको नि दुईचोटि। के कन्टी छ तैँले फेरि? यस्तै छन्, मान्छे चाहिँ गर्छन् होइन, मान्छे चाहिँ गर्छन् यिनीहरूले। ल ल ल हेर, ल हेर त, अनुहार देखाइदियो ल। यता यता फेरि यो फेरि यो यसको नाम कान्छी हो होइन, यसको फेरि कन्टी हो, यसको नाम फेरि यस्तो गर्छ। के गरेको ठिबो डाँडा भन्, ठिबो डाँडा भन्। ल ल ल टिप्पे खाइदे, टिप्पे खाइदे। अब गए खेल्न फेरि भइसकेछ साथीहरू। हामी चाहिँ रोटी बनाएर खाएर अब चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। दिदीले भित्र रोटी बनाउँदैछ, म चाहिँ अब जान्छु साथीहरू। हाम्रोतिर चाहिँ साथीहरू सबैकोमा केराउ छर्ने मेलो बन्दैछ पुरा। यहाँ मेलो बनाएको छ, त्यस्तै यहाँ मेलो बनाएर नि यहाँ प्याज लसुन अरू अरू पनि चिजहरू र त्यहाँ मेलो बनाएर केराउ पनि छरिसकेको छ। यता घरहरू चाहिँ सबै छोडेर साथीहरू सबै बाँझो जमिनहरू सबै बाँझो भइसकेको छ। हाम्रोतिर चाहिँ खासै त्यस्तो घर पनि छैन। अब गाउँघरतिर यस्तै छ साथीहरू, सबैको सबैले छोड्दै मधेसतिर जाँदै तराईतिर जाँदै साथीहरू यस्तै छ। यहाँ पनि केराउ छर्ने मेलो, केराउ तोरी छर्ने मेलो बनाउँदैछन्। म चाहिँ पानी लाउन जान लागेको साथीहरू। पानी लाउनु चाहिँ यहीँ छ। 5:30 हुन लागिसक्यो तर पानी आएको छैन भर्खरसम्म। पुरा मेलो बनाउँदै यस्तो छ। यहाँ चाहिँ पुरा कोदो छ यो पाटामा। यो पाटा चाहिँ एकदम ठुलो छ। यो चाहिँ यसले यो चाहिँ भट्टो हो, बल्ल पाप्रा पाप्रा लागेछ। त्यहाँ पल्तिर एउटा घर छ। धारा चाहिँ यही हो साथीहरू, पुरा यो यहाँ चाहिँ कोदो छ। अहिले चाहिँ हामी साथीहरू मेलो बनाउने काममा जाँदैछौँ। माथिबाट चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँको भ्यू, यस्तो देखिन्छ। ढ्यान्टऱ्याङ। साथीहरू म चाहिँ भर्खर कामबाट आउँदैछु।
भर्खर 3:30 भइसकेको छ। घाम पनि एकदम चर्को लागेको छ। यहाँबाट चाहिँ पारी पारीको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ, खतरनाक भ्यू हेरौँ है त, खतरनाक देखिन्छ यहाँबाट चाहिँ पुरा पारी पारीको दामी। म जाने बाटो चाहिँ यता पर्छ साथी, यस्तै जानुपर्ने हुन्छ तल, यस्तो छ पुरा साथीहरू। घाम छ एकदम। म चाहिँ कामबाट आउँदैछु भर्खरै, गाउँघरतिरको काम मेलो बनाउने। यस्तो छ बाटो चाहिँ। फाइनली साथीहरू पानीमा भिज्दै भिज्दै घर आइयो। भैँसीहरू चाहिँ त्यहाँ जस्तै चरेछन्। बाख्रालाई यहाँ देख्न सक्नुहुन्छ साथीहरू, जाडो भएर के गरेका छन् यिनीहरूले। बाख्रालाई चाहिँ यसरी राखिन्छ साथीहरू। मौसम चाहिँ एकदम पानी परेको छ। हामी चाहिँ रुच्दै भिज्दै कामबाट आइयो भर्खर। बाख्रा भैँसी चाहिँ यसरी बसेछन् यहाँ। हाम्रो चाहिँ मौसम पनि एकदम राम्रो गरेको छ। साथै आजको लागि भिडियो यही अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिनु होला। नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई थोरै भए पनि माया देखाउन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। जय नेपाल।